कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धीकरणको मुद्दा संशोधन गर्ने महान्यायाधिवक्ताको कार्यालयको निर्णयलाई सदर गरिदिएको छ।
मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस्, सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले अदालतका निर्णयहरूमा जे सम्मानित अदालतले भन्छ, अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा। सरकार, संसद, पार्टी, यी सबै कुराहरूमा कई प्रश्नहरू पनि छन् त्यहाँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद जो अधिवक्ता पनि हुनुहुन्छ, कानुनका विद्यार्थी पनि हुनुहुन्छ, मधु चौलागाईसँग हामीले कुराकानी गरेका छौँ। आगामी अब प्रोसेस के हुन्छ, अब के हुन्छ, भएको के हो, के हो यो?
यसलाई कानुनी टर्म्समा भन्दाखेरि यो चाहिँ मुद्दा फिर्ता हो। फिराद र अभियोगहरूमा गर्नु नपर्ने दाबी पर्यो भने नगर्नुपर्ने दाबी परेको हकमा
अब रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा चाहिँ कायमै छ, तर संगठित अपराध र सम्पत्ति शुद्धीकरणको मुद्दा चाहिँ अब आजको मितिमा हामीले भन्दा अब रवि लामिछाने विरुद्ध छैन।
छैन। त्यो मुद्दा चाहिँ अब अहिले अब संशोधन भयो।
रवि लामिछाने विरुद्धको यो फौजदारी सकिएर अब हामीले देवानी मुद्दा मात्रै छ भनेर बुझ्ने कि के कसरी के बुझ्ने, यो मुद्दा चाहिँ के हो त?
होइन, यसलाई होइन
अबको प्रोसेस के हुन्छ, कानुनी प्रोसेस?
होइन, अबको प्रोसेस भने कि सहकारीका निक्षेपकर्ताहरूले आएर फिर्ता लिनु पर्यो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको जुन तीनवटा मुद्दाहरू लगाइएको थियो, संगठित अपराध, सम्पत्ति शुद्धीकरण, सहकारी ठगी, र त्यसमा चाहिँ महान्यायाधिवक्ताको कार्यालयले संशोधन प्रस्ताव, मुद्दालाई चाहिँ संशोधन गर्ने प्रस्ताव अगाडि बढाएको थियो। अर्थात् सम्पत्ति शुद्धीकरण र त्यस्तै गरी यो संगठित अपराधलाई चाहिँ संशोधन सहितको मुद्दा अगाडि बढाउनको लागि निर्णय गरेको थियो। तर जुन त्यो प्रक्रिया थियो त्यो प्रक्रिया चाहिँ गैर कानुनी भयो, गैर संवैधानिक भयो। महान्यायाधिवक्ताको कार्यालयले यसरी गर्न मिल्दैन भनेर अधिवक्ता लगायत केहीले सर्वोच्च अदालतमा रिट दर्ता गराए। त्यो रिट दर्ता भइसकेपछि कास्की जिल्ला अदालतमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीले त्यहाँनिर त्यही संशोधनको प्रस्ताव लिएर जाँदाखेरि जिल्ला अदालतले मानेन। जबसम्म सर्वोच्च अदालतमा कुनै निर्णय हुँदैन, कुनै आदेश हुँदैन, तबसम्म जिल्ला अदालतले हामीले गर्न मिल्दैन भनेपछि रवि लामिछानेको महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णय चाहिँ त्यो यत्तिकै बसेको थियो, पेन्डिङमा भयो। त्यसपछि उच्च अदालतमा गएपछि उच्च अदालतले एउटा आदेश दियो। सर्वोच्च अदालतले कहिले के आदेश गर्छ, निर्णय गर्छ, त्यो अनुसार त त्यो बमोजिम त हुने नै छ, तर त्यसैलाई देखाएर यो रोकिरहनु पर्ने आवश्यकता छैन भनेर कास्कीको उच्च अदालतले चाहिँ त्यो खालको आदेश गरेपछि आज कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धीकरणको मुद्दा संशोधन गर्ने महान्यायाधिवक्ताको कार्यालयको निर्णयलाई सदर गरिदिएको छ। अर्थात् आजको मितिमा भन्दाखेरि रवि लामिछाने विरुद्ध अब सहकारी ठगीको मुद्दा मात्र रहेको छ। यो भनेको के हो? यो देवानी अन्तर्गत हो कि फौजदारी अन्तर्गत हो? यो वास्तवमा कानुनी रूपमा यसलाई कसरी हेरिन्छ र अब यति भइसकेपछि रवि लामिछानेको मुद्दाको कानुनी प्रोसेस अगाडि कसरी बढ्छ भन्ने विषयमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद जो अधिवक्ता पनि हुनुहुन्छ, कानुनका विद्यार्थी पनि हुनुहुन्छ, मधु चौलागाईसँग हामीले कुराकानी गरेका छौँ। आगामी अब प्रोसेस के हुन्छ र यसलाई हामीले कानुनी भाषामा कसरी हेर्ने भनेर र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि प्रतिक्रिया दिनुभएको छ, हामीले कुराकानी गरेका छौँ। रवि लामिछानेसँग आज हामीले सवाल गरेका छौँ, तपाईँ विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धीकरणको मुद्दा कास्की जिल्ला अदालतले चाहिँ संशोधन गर्नलाई स्वीकार गर्यो अथवा त्यसलाई चाहिँ एक्सेप्टेबलको रूपमा लियो, यसलाई कसरी हेर्नुभएको छ? तपाईँ विरुद्धको हामीले प्रश्न गरेका छौँ रवि लामिछानेलाई, तपाईँ विरुद्धको सम्पत्ति शुद्धीकरण र यो सङ्गठित अपराधको मुद्दा अहिले फिर्ता लिने संशोधन प्रस्ताव, तपाईँको मुद्दाको संशोधन प्रस्तावलाई कास्की जिल्ला अदालतले चाहिँ यसलाई चाहिँ कानुनी रूपमा चाहिँ हुन्छ भनिसकेपछि तपाईँले कस्तो महसुस गर्नुभएको छ भनेर हामीले रवि लामिछानेसँग पनि प्रतिक्रिया लिएका छौँ। रवि लामिछानेले आज आफू विरुद्धको मुद्दाहरू संशोधन गर्ने प्रस्तावलाई कास्की जिल्ला अदालतले ओके गरिसकेपछिको प्रतिक्रिया पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र त्यस्तै गरिकन यति बेला यहाँहरूलाई जानकारी नै छ, प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमा आउनुपर्छ भन्दै प्रतिपक्षीहरूले सदन अवरुद्ध गर्ने कोसिस गरिरहेका छन्, रोकिरहेका छन्, आफ्नो कुर्सीबाट उठिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह कहिले आउनुहुन्छ, कहिले उपस्थित हुनुहुन्छ भन्ने कुरा गर्दा रवि लामिछानेले भन्नुभएको छ, तपाईँहरू ढुक्क हुनुहोस्, सरकारलाई होमवर्क ज्यादा छ, गृह कार्य धेरै छ, होमवर्क एक टन्नै दिइएको छ, 100वटा बुँदाहरूलाई ल्याइएको छ। त्यस कारणले गर्दाखेरि अहिले काम कार्य व्यस्तताले हो, राम्रोसँग चित्त बुझ्ने गरी बालेन शाह प्रधानमन्त्रीज्यूले जवाफ दिनुहुनेछ। सदनै रोक्नु पर्दैन, यो त्यति ठुलो इस्यु नै होइन भन्नुभएको छ। त्यस्तै गरी अर्को हामीले विषय सोधेका छौँ कि मन्त्रीहरू समेत अब समितिमा पनि अनुपस्थित हुन थाले। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्रीको अनुपस्थितिका कारणले प्रतिपक्ष कङ्ग्रेस एमालेका माननीय सांसदहरू त बैठक छोडेर गए गए। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद अमरेश कुमार सिंहले समेत आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठक छाडेर बाहिरिएका छन्। हामीले रवि लामिछानेलाई प्रश्न गरेका छौँ, तपाईँकै सांसदले समेत मन्त्रीको उपस्थिति भएन भनेर बैठक छाडिरहेका छन् अमरेश कुमार सिंह, यसलाई एज अ पार्टी सभापति कसरी हेर्नु भएको छ? यो प्रश्न पनि रवि लामिछानेलाई हामीले राखेका छौँ। त दर्शकवृन्द, सर्वप्रथम यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ रवि लामिछानेसँग गरिएको कुराकानी र त्यस पश्चात हामी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद कानुनका विद्यार्थी मधु चौलागाईसँग यो मुद्दाको विषयमा गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। सर्वप्रथम रवि लामिछानेको यो प्रतिक्रिया हेरौँ। जस्तो राज्य व्यवस्था तथा सुशासन समितिमा आज मन्त्रीकै अनुपस्थिति भयो, जस्तो प्रधानमन्त्रीको अनुपस्थितिको प्रश्न त प्रतिपक्षले उठाइ नै रहेको छ, आज समितिहरूमा पनि मन्त्रीहरूको अनुपस्थिति भयो भन्ने प्रश्न उठ्न थाल्यो र आज राज्य व्यवस्थाको बैठकमा चाहिँ कङ्ग्रेस, एमाले र स्वयं यहाँहरूकै माननीय अमरेश कुमार सिंहले पनि अब कसलाई कर्मचारीबाट यो कुरा हुँदैन, किनभने सुकुम्बासीको विषयहरू थियो भनेर उहाँहरूले पनि समितिको बैठक छाडेर हिँड्नुभयो। अब यसलाई राजसभाले कसरी व्यवस्थापन गर्छ? किन मन्त्रीज्यूहरू पनि समितिमा चाहिँ उपस्थित नहुनु भएको, स्वयं राजसभाकै माननीयले पनि छोडेर जान थाल्नुभयो, यसलाई चाहिँ तपाईँ एज अ पार्टी सभापति कसरी हेर्नुहुन्छ यसलाई?
हो, होइन, राज्य व्यवस्था समिति मात्र होइन, कुनै पनि समितिमा छलफल हुँदा मन्त्रीज्यूहरू जानै पर्छ। कुनै कारणले कहिलेकाहीँ अर्को जरुरी काम पर्छ, किनभने मन्त्रीहरूको जिम्मेवारी फेरि फरक फरक जिम्मेवारी पनि छ। त्यस्तो अवस्थामा केही त्यस्तो अप्ठ्यारो परेर नआउँदाखेरि बैठक कन्टिन्यू गरौँ भनेर सहमति भयो भने कन्टिन्यू गरेर त्यो सन्देश, ती प्रश्नहरू नपुग्ने त होइन, तर मान्यज्यूहरू, उपस्थित मान्यज्यूहरू चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्षले होस्, होइन, मन्त्रीको उपस्थिति नभई त कुरा नगरौँ भन्दाखेरि बैठक सार्नै पर्छ उहाँहरूले माग्दाखेरि। तर बैठक गरेर बैठकमा उठेका विषयलाई मन्त्रीलाई जिम्मेवार गराउन सकिने प्रावधान पनि हुन्छ। त्यो चाहिँ सदस्यहरूको एउटा सार्वभौमिक अधिकारका रूपमा मैले बुझेको छु। यो अहिले मैले तपाईँबाट मात्र सूचना पाएँ, म दिनभरि व्यस्त भएको हुनाले। तर सामान्यतया मन्त्रीहरू जाने पनि चलन छ, कहिलेकाहीँ संसदमा मन्त्रीहरू नपुगेको पनि अवस्था छ, ती भइरहने कुराहरू पनि, तर त्यो निरन्तर भइरहन पाउँदैन। निरन्तर सधैँ मन्त्री नजाने भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ नभ्याउने हुनसक्छ, तर सधैँ नजाने भन्ने होइन। त्यस्तो नीति पनि होइन पार्टीको। हामी यसलाई गम्भीरतापूर्वक लिन्छौँ।
जस्तो राज्यले प्रतिशोध लियो तत्कालीन सरकारले भनेर तपाईँहरूले बारम्बार तपाईँ आफै पनि भन्नुभएको थियो, तर आज चाहिँ एक स्टेप भनौँ, एटर्नी जनरल जो महान्यायाधिवक्ताको कार्यालय मुद्दा तपाईँ विरुद्धको मुद्दालाई चाहिँ संशोधन प्रस्तावलाई चाहिँ एक्सेप्ट गरेको छ, अर्थात् अर्गनाइज्ड क्राइम र मनी लाउन्डरिङको इस्युज चाहिँ अब ड्रप नै भएको स्थिति छ। कस्तो फिल गरिरहनु भएको छ?
मैले डिटेल हेर्न मैले थाहा पाएँ, सूचना थाहा पाएँ बस्दा बस्दा साथीहरूले मैले आदेश पढ्न पाएको त छैन। मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस्, सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्नु, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु। यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ। अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ, एउटा जिल्लाबाट नै भर्खर भएको हो, त्यसकारण कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु स्वाभाविक रूपमा।
कास्कीबाट अब आज कोशी प्रदेशका माननीयहरूसँग पनि तपाईँले इन्ट्रेक्सन गर्नुभयो र केही प्रशिक्षणै दिनुभयो भन्ने कुरा आयो। मधेस प्रदेशका माननीय सांसदहरूसँग पनि इन्ट्रेक्सन गरेर प्रशिक्षणै दिनुभयो भन्ने कुराहरू आयो। के छ उहाँहरूले के कस्ता चाहिँ कुराहरू राख्नुभयो? तपाईँलाई सभापतिलाई भेटेको बेला तपाईँले के के भन्नुभयो, केही कुराहरू बताउन मिल्दैन?
होइन, उहाँहरूले समन्वयकारी भूमिका निर्वाह हुनुपर्ने कुराहरू छ त्यहाँ। सरकार, संसद, पार्टी, यी सबै कुराहरूमा कई प्रश्नहरू पनि छन् त्यहाँ। हामीले यो कसरी गर्ने होला, सभापतिलाई त सोध्ने कयौँ प्रश्नहरू छन् त, जिज्ञासा छन्, कतिपय प्रक्रियागत कुराहरू पनि छन्, पोजिसनिङको कुराहरू छ। यी सबै कुराहरूमा उहाँहरूको जिज्ञासाहरू होलान् भनेर बेला बेलामा म बसिरहेकै हुन्छु, सामूहिक रूपमा नि बसिरहेकै छु। म निरन्तर संवादमा कहिलेकाहीँ इन्डिभिजुअल संवाद पनि मेरो भइ नै रहन्छ खालि। तर आज चाहिँ प्रदेश दुई प्रदेशका सांसदहरूलाई उहाँहरूलाई के अप्ठ्यारो परेको छ, के पिर मर्का छ अथवा के समन्वय गर्नुपर्छ, त्यस्तो कुरामा मैले पार्टी सभापतिका हिसाबले निर्वाह गर्नुपर्ने भूमिकाहरू रहन्छ, ताकि सांसदका रूपमा संसदमा उहाँहरूको संसदीय भूमिका मजबुत बनोस्, जनताप्रति उत्तरदायी अझ बढी बनोस् भन्नका लागि र भूमिकालाई समृद्ध बनाउने सिलसिलामा भएको एउटा निरन्तरको भेटघाट हो। त्यसमा केही अलिकति सिक्ने सिकाउने कुराहरू त पार्टीका निरन्तर प्रक्रियाहरू नै हुन्। उहाँहरूलाई भोगेका कुराहरू, अहिले चलिरहेका भइआएका देखिएका कुराहरूमा उहाँहरूका जिज्ञासा छन् कि, उहाँहरूलाई केही मद्दत चाहिन्छ कि, यी कुराहरूको समन्वयात्मक एउटा बैठक हो। त्यस्तो कुनै अन्य कोही होइन।
जस्तो राजसभाका साथीहरूले के भनिरहनु भएको छ भने एकातिर पार्टीको महाधिवेशन पनि चटारो पर्यो, अर्को बजेटको पनि चटारो छ, सदन पनि चलिरहेको छ, जिल्ला पनि जानुपर्ने, सङ्गठनका कुराहरू गर्नुपर्ने, असाध्यै चटारो पर्यो भन्ने गुनासो हामीसँग गरिरहनु भएको हुन्छ। त्यस्तो गुनासोहरू केही आएन?
मलाई साँच्चै चाहिँ आएको चाहिँ छैन, मलाई चाहिँ हो कि जस्तो लाग्यो, तपाईँले भन्दा त हुन त हो नि है भन्ने जस्तो लाग्यो। तर साथीहरू त्यस्तो गुनासोको रूपमा गुनासो त गर्नुभएको छैन। अलिकति चटारो त हुन्छ, सधैँ नै हुन्छ। यो आज महाधिवेशन एउटा थपिएको न हो, अन्य चिज त सधैँ रहि नै रहन्छ। महाधिवेशन त एउटा हाम्रो नियमित गर्ने एउटा दायित्व पनि हो। हाम्रो एउटा सेड्युल पहिलेदेखि भएको सरिरहेको हुनाले हाम्रो एउटा वैधानिक विधानका हामी बाध्यतात्मक बाध्यकारी अवस्था पनि छ। सर्टेन टाइमभित्र चुनाव भएपछि गर्नै पर्ने हुन्छ। थोरै चटारो त अवश्य पनि भएको छ, तर म्यानेज गर्नुपर्छ। पोलिटिसियनले दौड्नुपर्छ, अलि बढी खट्नुपर्छ। चुनावमा मात्र, चुनावको जति दौडाइ त छैन नि अहिलेको, जति चुनावमा खटियो त्यस्तो त छैन, त्यति धेरै चटारो त छैन।
अब यो अब जाँदा सभापति, एउटा यो संसदमा गतिरोध कायम भइरहेको छ।
हस्, धन्यवाद। हस्,
अब सबैभन्दा ठुलो दल सत्तारूढ दलको सभापतिको जिम्मेवारीले यहाँले प्रतिपक्षी दलहरूसँग पनि संवाद गर्नुपर्ने हो कि अलि यो संसद जस्तो हुनुपर्ने त्यस्तो नभएको भनेर आलोचना हुन लाग्यो, यसमा चाहिँ यहाँको भूमिका के हुन्छ?
मैले कुराकानी पनि गरिरहेको छु, मेरो कुराकानी निरन्तर भइ नै रहेको छ। म कुनै न कुनै ढङ्गमा संवादमा छु प्रतिपक्ष दलहरूसँग। प्रतिरोध अन्त्य हुन्छ, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के भन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ। 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, बाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ। आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी, सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन। केही विरोध गर्नु स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले, प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
एउटा सभापति, एउटा एउटा अस्योर गराइदिनु न, जस्तो कि धेरैले अब के पनि प्रश्न गरिरहेको छ भने सभापति र प्रधानमन्त्री बिच कतै ट्युनिङ तलमाथि भएको हो कि भन्ने पनि शङ्का छ है।
हस्, ल अन्तिम
त्यसलाई चाहिँ तपाईँले एज अ सभापति, तमाम मिडियाहरू हुनुहुन्छ, कसरी क्लियरिफाई गर्नुहुन्छ कि वास्तवमा त्यस्तो खालको फ्र्याक्सन देखिन थालेको हो, सत्ता पक्षकै मान्यहरू बिच एक खालको त्यो शङ्का पैदा हुन लागेको हो रवि र बालेन बिच?
त्यो कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिक्रिया यहाँले हेरिसक्नु भएको छ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ मधु चौलागाई माननीय सांसदसँग हामीले गरेको यो कुराकानी। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद, उहाँ अधिवक्ता पनि हुनुहुन्छ, मधु चौलागाई हुनुहुन्छ, उहाँलाई स्वागत गरेँ मैले। स्वागत छ मान्यज्यू।
धन्यवाद।
मान्यज्यू, आज कास्की जिल्ला अदालतले हिजोको दिनमा एटर्नी जनरल महान्यायाधिवक्ताले चाहिँ यो जुन संशोधन गरेको थियो नि रवि लामिछाने विरुद्धको मुद्दा, जस्तो सहकारी ठगीलाई चाहिँ टु बी कन्टिन्यू गर्ने, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणलाई चाहिँ संशोधन गर्ने जुन प्रस्ताव अगाडि बढाएको थियो मुद्दाको, सरकारी वकिलहरूले त्यो लिएर जाँदाखेरि चाहिँ अदालतले के भन्यो भनेदेखि त्यो यो निर्णय नै गलत भनेर जुन रिट सर्वोच्चमा परेको थियो त्यसको अन्तिम किनारा नहुन्जेलसम्म, अन्तिम आदेश नहुन्जेलसम्म गर्न सकिँदैन भने त्यो होल्डमा थियो। फेरि हाइकोर्टले चाहिँ के गर्यो कास्कीमा भन्दाखेरि यो चाहिँ रोकिरहनु पर्ने आवश्यक छैन भनेर केही दिन अगाडि त्यो पनि आदेश गर्यो। र आज कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णयलाई सदर गर्दै त्यसलाई चाहिँ संशोधन गर्नलाई ओके गरो। यसलाई कानुनी टर्म्समा के भनिन्छ, अब के हुन्छ, भएको के हो यो?
यसलाई कानुनी टर्म्समा भन्दाखेरि यो चाहिँ मुद्दा फिर्ता हो। मुद्दा फिर्ता लिएको भन्दा पनि यसलाई चाहिँ अभियोगमा संशोधन गरेको भनिन्छ क्या। यसलाई अभियोगमा संशोधन गर्नुपर्ने विषय चाहिँ के हो भने हाम्रा अदालतहरूमा हामीले वा सरकारी पक्षले दर्ता गर्ने, चाहे फिराद होस् वा अभियोग होस्, फिराद र अभियोगहरूमा गर्नु नपर्ने दाबी पर्यो भने नगर्नुपर्ने दाबी परेको हकमा फिर्ता लिन पाइन्छ। यो मुद्दामा पनि नेपाल सरकारबाट त्यतिखेर प्रतिशोधपूर्ण ढङ्गबाट नगर्नुपर्ने दाबी लिइएको थियो। त्यो दाबीलाई अहिले पछाडि आएर फेरि सरकारी वकिलको कार्यालयबाट होइन यो दाबी त लिनु नपर्ने दाबी हो, त्यसकारणले लिनु नपर्ने दाबी भएको हुनाले यो दाबी चाहिँ संशोधन गरी पाऊँ भनेर निवेदन हालेको थियो। संशोधनको लागि हाम्रो मुलुकी संहिताहरूमा, फौजदारी संहितामा पनि र देवानी संहितामा पनि संशोधन गर्न पाइने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थालाई टेकेर आज अदालतले संशोधनको आदेश दिएको हो।
भनेको आजको मितिमा भन्दाखेरि अब रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा चाहिँ कायमै छ, तर संगठित अपराध र सम्पत्ति शुद्धीकरणको मुद्दा चाहिँ अब आजको मितिमा हामीले भन्दा अब रवि लामिछाने विरुद्ध छैन,
छैन। त्यो मुद्दा चाहिँ अब अहिले अब संशोधन भयो, उहाँलाई लगाएको अभियोगमा त्यो मुद्दा चलाउनु नपर्ने गरेर संशोधन भएको छ। त्यसले गर्दा अब सम्पत्ति शुद्धीकरण र संगठित अपराध भन्ने मुद्दा अब यो सहकारीसँग सम्बन्धित भएर आउँदैन, त्यो टुङ्गिसक्यो।
आउँदैन। अब जस्तै यहाँ अर्को पनि कुरा आइरहेको छ, जस्तो जीबी राई होइन, छवि जीबीको पनि सँगसँगै चाहिँ सम्पत्ति शुद्धीकरण र यो जुन सङ्गठित अपराध छ त्यसको मुद्दा पनि फिर्ता भयो भनेर जीबी छवि भन्दै अहिले सञ्चार माध्यमहरूमा यो न्युज पनि आइरहेको छ। रवि लामिछाने सँगसँगै उहाँहरूको पनि सकिएको हो,
सबभन्दा पहिला यसलाई मुद्दा फिर्ता भनिँदैन, यो संशोधन भन्ने हो। अभियोग संशोधन गर्ने क्रममा समग्रतामा अभियोग संशोधनमा जानुपर्छ। दाबी संशोधन गर्दा पनि हामीले सबै प्रतिवादीहरूको हकमा दाबी संशोधन गर्ने हो। संशोधन गर्दा त्यहाँ पनि भएको त्यही हो, किनभने एकजनाको लागि मात्रै दाबी गरेर लगिएको थिएन, सबैको हकमा नगर्नुपर्ने दाबी गरेर लगेका कारणले एकमुष्ट थियो, सबैलाई नगर्नुपर्ने दाबी गरेका कारणले गर्दाखेरि त्यो दाबी फिर्ता लिएको हो, संशोधन गरे हो क्या, त्यो दाबीलाई संशोधन गरे हो।
एकमुष्टै थियो। अब के हुन्छ त, अबको प्रोसेस के हुन्छ?
अब यस्तो हुन्छ,
जस्तो रवि लामिछानेको चाहिँ यो सांसदको पद फेरि पनि धराप, रवि लामिछानेले चाहिँ शपथै लिन नपाउने भन्दै पनि कतिपय चाहिँ कानुन व्यवसायीहरू चाहिँ हिँड्दै थिए, बोल्दै थिए। अब के हुन्छ?
पहिलो कुरा यो अहिले संशोधन गरिएका मुद्दाहरू थियो भने पनि यो मुद्दाहरू ठहर्ने अवस्थामा थिएन होइन। यद्यपि त्यो ठहर्ने अवस्था थिएन भन्दा फेरि यहाँ अर्को रोइलो के मचाइन्छ भने त्यसो भए किन फिर्ता लिएको त नठहर्ने मुद्दा भनेर अर्को रोइलो मचाइन्छ, किनभने उहाँले जनताले विश्वास गरेको र उहाँले पद धारण गरेको जुन सार्वजनिक पद थियो त्यो सार्वजनिक पदमा पनि उसले केही न केही रूपमा चाहिँ त्यसले असर गरिरहेको थियो। त्यसले गर्दा अदालतले एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, जनताले तीन तीन पटक विश्वास गरेको व्यक्तिमाथि नलाग्नुपर्ने मुद्दा लागेको छ, त्यसकारणले यो चाहिँ संशोधन गर्नुपर्छ भनेर अदालतले त्यो मुद्दा संशोधन गर्यो। अब बाँकी रह्यो सहकारीको विषय। सहकारीको विषय भने चाहिँ त्यो व्यक्ति व्यक्तिबीचका लेनदेन कारोबारका विषयहरू हुन्। ती लेनदेन कारोबारका विषयहरू भएको कारणले गर्दाखेरि जुनसुकै बेला मिलापत्र पनि गर्न सकिने भयो र त्यहाँ लेनदेनका विषयमा दाबी गर्नेहरूले आएर आफ्नो दाबी फिर्ता लिन सक्ने पनि भए। दुईवटा बाटा यसका, एउटा मिलापत्रबाट टुङ्ग्याउन सकिने भयो, अर्को चाहिँ जसले दाबी गरेको थियो मेरो सहकारीमा उहाँले यति रकम हिनामिना गरिदिनु भयो भनेर जसले दाबी गरेका छन् नि, दाबी पुष्टि हुने अवस्था छैन। दाबी पुष्टि हुने अवस्था नभए हुनाले फेरि उहाँहरू आएर, किन योभन्दा अगाडि नै सहकारीका पीडितहरूले भनिसकेका छन् नि उहाँ होइन है हाम्रोमा, हामीले उहाँलाई चिन्दा पनि चिन्दैनौँ, हाम्रो सहकारीको रकममा हिनामिना गर्ने क्रममा उहाँको कुनै पनि संलग्नता थिएन भनेर यसभन्दा अगाडि नै जाहेरवाला पीडितहरू नै तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग आएर भनिसक्नु भएको छ। त्यसले गर्दा त्यो उहाँहरूले आएर फेरि त्यो मुद्दा आफैले पनि झिक्न सक्ने अवस्था रहन्छ, फिर्ता लिन पाउने कानुनी व्यवस्था छ, फिर्ता हुन पनि सक्छ।
अब के हुन्छ त? जस्तो अब रवि लामिछाने विरुद्धको यो फौजदारी सकिएर अब हामीले देवानी मुद्दा मात्रै छ भनेर बुझ्ने कि के, कसरी के बुझ्ने?
होइन, यसलाई यसो होइन, अब यसलाई जुन मुद्दा उहाँसँग जोडिएर आएको थियो फौजदारी मुद्दाको रूपमा सम्पत्ति शुद्धीकरण र सङ्गठित अपराध, त्यो मुद्दा संशोधन भएर आयो।
यो मुद्दा चाहिँ के हो त?
अब यो मुद्दालाई चाहिँ हामी पूर्ण यो होइन फौजदारी नै हो, तर यो देवानी दायित्व अन्तर्गतको फौजदारी हो क्या, भनेको मेलमिलाप हुन सक्ने मुद्दा भएको हुनाले कैद सजाय आदि इत्यादि यो भोलि बिहान मुद्दा फैसला हुँदा ठहर हुँदाखेरि ठहर नहुँदाखेरि ती अलग चिज छन् होइन।
त्यो यो फौजदारी अन्तर्गत हो कि देवानी अन्तर्गत हो त? ए फौजदारी चाहिँ फौजदारी हो, दायित्व चाहिँ देवानीको हो।
तर यो मुद्दा चाहिँ कस्तो मुद्दा हो भने मैले अघि नै भने मिलापत्र गरेर टुङ्ग्याउन सकिने मुद्दा पनि रह्यो एकातिर, अर्कोतिर सम्बन्धित जसले हिजै हामी पीडित हौँ, हामी पीडितको रकम उहाँले सञ्चालन गरेको, उहाँले हिनामिना गरेको हामीलाई थाहा छैन, जतिखेर हामीले निक्षेप गरेका थियो त्यतिखेर उहाँ त्यो त्यहाँ नै हुनुहुन्न, उहाँ सञ्चालक पनि होइन, उहाँ जोडिनै नै भएको छैन भने पछाडि उहाँको कुनै संलग्नता छैन भनेर हिजै पीडितहरूले भनेका छन्। अबका दिनहरूमा पीडितहरूले के गर्न सक्छन् भन्दा ल हामीले दाबी हाम्रो नामबाट दाबी लिएको, झुक्याएर दाबी लिएको भनेर त पीडितले भनेका छन् नि, मैले भने होइन नि त। हो, हामीलाई झुक्याएर दाबी लिएको यो सहकारीको हकमा ल फौजदारी मुद्दाको पूर्ण फौजदारी मुद्दाको रूपमा चाहिँ तिमीले फिर्ता गर्यौ, संशोधन गर्यौ। अब हाम्रो यो व्यक्ति व्यक्तिबीचको लेनदेनको विषय भएको हुनाले व्यक्ति व्यक्तिबीचको लेनदेनको विषय सहकारीका सञ्चालक हो जो हो तिनलाई मात्रै हामी चिन्छौँ, उहाँ हामी चिन्दैनौँ, त्यसकारणले उहाँको हकमा चाहिँ हामी फिर्ता लिन्छौँ भनेर उहाँहरूले निवेदन दिनुभयो भने अदालतले फिर्ता दिन्छ त्यो।
अबको प्रोसेस के हुन्छ, कानुनी प्रोसेस?
होइन, अबको प्रोसेस भने कि सहकारीका निक्षेपकर्ताहरूले आएर फिर्ता लिनु पर्यो कि अदालतले त्यसलाई फाइनलमा जानु पर्यो। फाइनलमा जाँदाखेरि पनि अब यो उहाँको मुद्दाको हकमा चाहिँ ठहर्ने अवस्था छैन, किनभने उहाँको उत्पत्ति नहुँदै, उहाँको जन्म नहुँदै त्यो सहकारीमा समस्या आइसकेको छ नि त। त्यसले गर्दाखेरि त्यो 64-65मा समस्या आएको सहकारीमा उहाँलाई त जबरजस्त यो राज्य सत्ताले यो राज्य सत्ताको बागडोरबाट हटाउनका निमित्त र सधैँभरि आफू त्यो म्युजिकल चेयरमा बस्नका निमित्त गरेका खेल थियो नि त। त्यो त नेपाली जनताले चिर्दिए, नेपाली जनताले बुझे, जसको कारणले गर्दाखेरि यो अहिले गएको फागुनमा भएको निर्वाचनमा त नेपाली जनताले अपार मत दिएर पठाइदिए। त्यस कारणले गर्दाखेरि अहिले जसले उहाँलाई प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा लगाउने, आफू सधैँ म्युजिकल चेयरमा रमाएर बस्ने जुन खालको खेल खेलेको थियो, त्यो खेलबाट नेपाली जनताले उनीहरूलाई पाखा लगाइदियो। त्यस कारणले गर्दाखेरि अब उहाँका न्यायका बाटाहरू खुले।
तर अहिले पनि सर्वोच्च अदालतमा तपाईँको त्यो मुद्दा त विचाराधीन छ। संशोधन गरेको प्रक्रिया चाहिँ गैर संवैधानिक भयो, गैर कानुनी भयो भनेर जुन एउटा मुद्दा हालिएको छ नि रिट, त्यो त अहिले पनि सर्वोच्चको त टुङ्गिएको छैन। भोलि सर्वोच्चको त्यो कुनै किसिमको आदेश आयो भने त्यसले कस्तो भूमिका खेल्छ?
अब सबभन्दा पहिला यसलाई कसरी बुझौँ भने जिल्ला अदालतमा दिएको निवेदन उप आएको विषय हो यो। जिल्ला यहाँ हाम्रो महाधिवक्ता कार्यालयले के गर्नुभयो, निर्णय गर्नुभयो, निर्णय गरेर जिल्लामा पठाउनु भयो नि उहाँले। जिल्ला सरकारी वकिल कार्यालयले के गर्यो, निवेदनसहित यसरी महाधिवक्ता कार्यालयबाट चाहिँ यो मुद्दाहरू संशोधन गर्नुपर्ने भएर आएको हुनाले यो मुद्दा संशोधन गर्नु पर्यो भनेर संशोधनको निवेदन त त्यहाँ सरकारी वकिलले हाले हो। सरकारी वकिलले हालेको विषय चाहिँ के भयो भन्दा संशोधन भएर आयो। अब सर्वोच्च अदालतमा बाँकी रहेको विषय चाहिँ के हो भन्दा त्यो संशोधन गर्नका लागि भनेर जुन गरिएको भनिएको निर्णय थियो नि, त्यो निर्णयको विषयमा हालेको थियो। अब त्यो निर्णयको औचित्य समाप्त भयो।
हस्, thank you, हस् त दर्शकवृन्द, आजको हेडलाइन विशेष अहिलेलाई यति नै।
धन्यवाद।
सामग्रीहरू हामीले पस्किन सकेका छौँ, अन्य सामग्री पनि यहाँहरू समक्ष हामी नेक्स्ट भिडियोमा पस्कने नै छौँ। आजको यो भिडियोबाट बिदा आज्ञा दिनुहोस्, हामी बिदा हुन्छौँ। नमस्कार।